भइसकेको छ होइन। अनि आज चाहिँ मैले पनि झालमुरी अर्डर गरेको छु होइन, बहिनीकोबाट भर्खर लिएर आएको। भिडियो चाहिँ बनाउनु पाइनँ, हतार हतार गएर ल्याएको थिएँ कि। अनि अब हामी पनि टेस्ट गर्छौँ कस्तो हुन्छ होला झालमुरी चाहिँ। 4 प्याकेट ल्याएको छु 4जनाको लागि, धेरै चाहिँ ल्याइनँ किन फर्स्ट टेस्ट गर्ने, अरू 2x 3x पनि ल्याउने भनेर गएको, नर्मल मात्र रहेछ। त्यही भएर म चाहिँ ठिक्क पिरो खाँदिनँ, मेरो लागि चाहिँ ठिक्क भयो। अब अरू दिदीहरूले चाहिँ पिरो खानुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ ठिकै हुन्छ लाग्छ होला, मलाई चाहिँ मिठो लाग्छ होला, किनभने म त्यति पिरो खाँदिनँ। यो चाहिँ नर्मल खालको रहेछ, मलाई चाहिँ राम्रो हुन्छ होला। ल साथीहरू, कस्तो हुन्छ होला झालमुरी। अनि झालमुरीसँग हामी के के खानु आँटिरहेको छौँ म तपाईँलाई देखाउँछु ल यहाँ। ल है, आज चाहिँ हामी पनि 2x 3x number भिडियो निकाल्छु।
high, आज चाहिँ हामी पनि यो के भन्छ झालमुरी, मन्ताको झालमुरी खाँदैछौँ होइन। अब कस्तो छ है, तर मैले त अस्ति पनि टेस्ट गरेको थिएँ, तर यो चाहिँ नर्मल।
म चाहिँ फर्स्ट टाइम,
हामीले चाहिँ 2x र 3x गर्ने भनेको थियौँ, तर नर्मलमा मात्रै थियो भाउजू।
म चाहिँ एक प्याकेटै खाइदिन्छु। नर्मलमा मात्रै थियो।
त्यही भएर तपाईँहरूलाई पनि दिउँसो होइन यस्तो अल्छी लाग्यो भने एकदम चखिलो खानु मन लाग्यो भने चाहिँ
मलाई चाहिँ ठिक्क हुन्छ होला, किन भन्दा पिरो त्यति हुँदैन नि त।
झालमुरी के छ हौ, उनीहरूको नाम पनि मलाई याद भएन त्यति। जस बहिनीले बनाउने चाहिँ मिठो झालमुरी
मिठो।
सातो हुन्छ, सातो हुन्छ।
दमकको, अहिले नथाहा पाउने को पनि हुनुहुन्न होला होइन। त्यही भएर तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। खामै त तपाईँलाई कस्तो लाग्यो दिदी? मिठो?
मिठो।
भाउजू चाहिँ डल्लै खाइदिन्छ अरे।
ओसिँदैन नि त नि। म त सबै खाइदिन्छु, अझै अर्को पनि खान्छु होला, तर यति पनि खान्छु।
अबि
ओसियो भने ओसिएको भए ओसियो भने चाहिँ नमिठो हुने हो होइन। ओसेको रहेनछ, ओसिँदैन रहेछ।
म त त्यही लिनु गएर लिएर आएर खाँदै गरेको।
हामीले बिचराहरूलाई किन दुःख दिनु पर्ने
त्यसको चाहिँ भिडियो बनाउनै बिर्सेछु अरे क्या, त्यहाँ चाहिँ कुद्दै कुद्दै गएँ नि त त्यहाँ, त्यही भएर।
लिन्छ होला, पुरै भिड होला। चिप्स बेचिरहेको थियो नाङ्लोमा।
यति थुपारिराख्नु भएको थियो।
त
आलु चिप्स।
यो 2x र 3x चाहिँ सक्छु होइन भर्खर।
होइन, यता अर्को पनि रहेछ नि त, यस्तै बेच्ने। उसले चाहिँ नाङ्लोमा चिप्सहरू पनि बेचिरहेको थियो, कति रुपियाँ लाग्छ हुन्छ?
आफै बनाएर होला नि त आलुको।
होइन, ढुङ्ग्रीको चिप्स।
ए
अनि अब
सँग हामी चाहिँ खानु आँटिरहेको छौँ वाटरमेलन अनि यस्तोहरू खानु आँटिरहेको छौँ। मही खोजेको, मही त भेटिनँ। चाहिँ हाम्रो चाहिँ छोटो यात्रा भइरहेछ इटरीसम्मको। अनि इटरीमा चाहिँ हाम्रो सानो काम छ, के काम भनेर चाहिँ त्यो भरे हामी हेर्छौँ। अनि हामी छौँ यहाँनिर, यता अगाडि सिटमा हुनुहुन्छ हाम्रो माननीय मनु राई खालिङजी हुनुहुन्छ, माननीय
नाना मनु खालिङ, माननीय नानाजी।
अनि माननीय हाम्रो यता गुरुजी हुनुहुन्छ, अनि माननीय भान्जाजी चाहिँ यहाँ सुतिराख्नु भएको छ, अनि माननीय म्याडमजी चाहिँ यहाँ बसिराख्नु भएको छ। उहाँको आँखा पाकेर होइन बिरामी हुनुहुन्छ, तर पनि के अरे हिँड्नु भनेपछि चाहिँ हिँड्नु छोड्नुहुन्न क्या हाम्रो म्याडमजीले चाहिँ।
आँखाको पाकेकोले रोक्दैन होइन?
आँखा पाकोस् कि टाउको दुखोस् कि होइन, अनि त्यस्तो गर्नुहुन्छ उहाँ।
ल दिलेन पानी हौ, चिसो पानी खाऊ न।
अनि त्यही भएर यहाँ चस्मा सस्मा क्याप यो आँखा अलिक यहाँ छेल्नुहोस् होइन, आँखा अरूलाई नसरोस् यो भनेर चाहिँ उहाँले सेफ्टीका साथ हिँडिरहेको छु। अनि मेरो दुइटा चाहिँ स्कुल गयो, त्यही भएर अब उनीहरूले भरे चाहिँ पुरा मसँग झगडा गर्छ होला किन नलगेको भनेर, अब उनीहरूलाई भरे कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि विशेष गरी चाहिँ हाम्रो यहाँ यात्राको क्रममा यो बाटो पो देखाउन एकदम मन लाग्यो हामीलाई।
हो त है।
अनि धुलो चाहिँ यति धेरै धुलो छ होइन साथीहरू, भन्नै गाह्रो छ, यो धुलो यति धेरै छ।
खै त यो बाटो चाहिँ किन नबनिएको होला है?
अनि होइन बनिनु चाहिँ बनिँदैछ, तर यसको रफ्तार चाहिँ अति नै गति चाहिँ ढिलो भयो क्या। गति चाहिँ बनिनु चाहिँ बनिरहेछ, तर साह्रै ढिलो बनाउने क्रम चाहिँ साह्रो ढिलो भयो होइन। अहिलेदेखि होइन 1 वर्ष 2 वर्ष भइसक्यो जस्तो लाग्छ, अहिलेसम्म बनिसकेकै छैन।
अनि हेर न काम गर्ने।
त्यो चाहिँ नखाइ चित्तै बुझ्दैन नि त फेरि। अनि अहिले त भोक पनि त लाग्यो नि त हौ अलिअलि त। अनि मैले एकपल्ट प्रिङ्गल्स खाइपठाएँ माङसामको, अब के खान्छ माङसामले। अब चाहिँ हामी फर्क्यौँ होइन, एउटा डमी समी किनेर एउटा डमी चाहिँ किन्यौँ, फर्क्यौँ।
म त फेरि खोकी लाएर नि जिन्दगीमा सबै कुरा होस्, खोकी नलागोस् भन्छ।
नै हुँदैन एकजना होइन।
कसो काम गर्ने यत्रो बाटोमा?
अनि बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ बनिनु त बनिँदैछ, साह्रो ढिलो। अनि धुलो र हिलो के भन्नु साथीहरू यस्तो छ।
काम भनेको रातै गर्नुपर्छ क्या।
अन्त उता त्यसो गर्छ नि त भाइ, विदेशमा के गर्छ थाहा छ?
ए रात गराउनु नि है।
डेमा चाहिँ अब गाडी कुद्छ नि त, एकदम बिजी हुन्छ।
काम हुँदैन। अनि नाइट भइसक्दाखेरि चाहिँ अब गाडी सबै आफ्नो कामबाट बस्छ नि त घरमा, रातभरि काम कन्स्ट्रक्सन हुन्छ क्या।
यस्तो हो, त्यस्तो गर्दाखेरि चाहिँ छिटो हुन्छ नि त। अनि
त्योभन्दा यहाँ गर्नेलाई पनि शीतल भयो नि त। यहाँ चाहिँ
शीतल पनि, वहाँ पनि त अब घाम कस्तो हुन्छ त,
शीतल पनि। अनि अब गाडी हिँडेको हिँडेकै नगरेपछि अब उयो हुन्छ क्या, एकातिर आफ्नै काम मात्र गरिरहन पायो नि त।
गाडी पनि हिँड्दैन।
हर्क साम्पाङ प्रधानमन्त्री भएको भए यो घरहरूको सबै मान्छे बोलाएर रोड बनाउनु। ल आमाले आँप लिएर आइराख्नु भएको छ, हामीले चाहिँ केही ल्याइदिनौँ।
बहिनीहरूलाई पर्खेको होला। आमा हो माइली, ल हामी त अनि ल दिलेनलाई जाऊ भनेको, दिलेन चाहिँ नजाने अरे, अनि बोकेर ल्याइहाल्छ नि भन्छ।
हो, आमालाई पो आँप बोकाएर जाऊ भनेको नि दिलेलाई मैले अघि नै।
अनि
आउन नि यहाँ भित्र बस।
माइली यता तल्लोपट्टिबाट आऊ।
ए उता ऊ चाहिँ को हो साथी? ए आमा नि आँप हेर्नु, आमाले कत्रो ल्याइदिनु भएछ।
ए ल भोलि पर्सि पठाइदिनुपर्छ माथिबाट के के खानेकुराहरू।
आँपको अचार बनाउनु आँटेको छौँ नि त हामीले
अब आँपको अचार चाहिँ हामी दह्रो बनाउँछौँ है। कृष्णाको मम्मीले यहाँ ल्याइदिँदै हुनुहुन्छ हामीलाई।
उहाँले नै बनाइदिनुहुन्छ अरे क्या फेरि मिठो पनि।
अरू बेला चाहिँ
आमा मिक्स आम
टरी सहरमा आइपुगेको छौँ। अनि यहाँ सानो निनामा बुटिक एन्ड कलेक्सनको लागि एउटा डमी किन्नलाई चाहिँ यहाँ डमी हाउस आएको छौँ होइन। एकछिनै माग्छौँ ल। यहाँ सेलेक्ट भइसक्यो एउटा चाहिँ होइन। यहाँ रुन चाहिँ यस्तो रुइरहेछ क्या हौ काले केटा।
यही हो नि होइन लाने।
लु जाउँ त तल।
डमी स्टोर के भनेको म जस्तो सबै
हामी तर हामीले भने जस्तो त छैन त। डमी चाहिँ छानिसक्यो केही। अब यसको योहरू त टुटफुटहरू तलै मजाले भएर चाहिँ हेर्छु ल। माछा आउनु ज्वरो दिनु थाल्यो कि? ज्वरो त छैन नि।
नजानु माथि भुत हो त्यहाँ त। बिस्तारै लड्छ अघि पनि लड्नु।
यो टुप्पो भयो।
अनि तपाईँको हात चाहिँ यस्तो हुन्छ, रोबोट चाहिँ हुन्छ,
अनि के यस्तो यसको यो डन्ठी यहाँ यस्तोमा लाउँदा लुज हुने चाहिँ बनाउनुहुन्छ कि न तपाईँहरू?
लुज हुँदा।
2 करोड 3 करोडको बिक्री भयो भन्दै
ल हाई
हो र?
लगाइरहेको थियो, त्यही जस्तो हाम्रो पनि एकैचोटि
ल गाइज, अब चाहिँ आज चाहिँ आँपको अचार
हाम्रो पनि
5 करोडको।
सुरु भएको छ है बनाउनलाई। तपाईँहरू पनि यदि बनाउनु हुनुहुन्छ भने यस्तै गर्नु होला, यहाँ दिदीहरूले आइडिया दिनुहुन्छ। रमाइलो भइरहेछ। बेलुकाको 6 बजेर 30 मिनट गएको छ अरे क्या। अहिले यस्तो शीतल मौसम, तर मच्छरले टोकिरहेछ नि दिदी।
एकचोटि त फेरि पखाल्नु पर्ने रहेछ नि।
ल आँपको अचार चाहिँ लास्टसम्म देखाउनु होला कस्तो हुन्छ है गाइज।
मेरो चाहिँ अब एकैचोटि नचालिकन
म चाहिँ गएको, बाई।
मेरो त नि यहाँदेखि कालो कालो आयो त।
म चाहिँ साडी उठाउनु गएको ल गाइस, मेरो साडी सक्यो।
सानो भयो कटिङको।
होइन, यो कालो कालो आयो त के के भएर?
ए होइन, त्यसको आउँछ नि त बहिनी, त्यो फलामको।
ए हो, ए तपाईँको काट्नु त्यस्तै थियो होला हौ दिदी, खतरा होइन?
यो चाहिँ स्टिल भएर आउँदैन यस्तो।
अँ अँ ए ए
ए होइन, माथि छैन, ऊ यस्तै हो, फलामकै हो। त्यो पनि ऊ कहिले कति नचलाएको आउँछ त्यो ऊको त।
अनि कस्तो कालो कालो आउँछ त नि।
आमामामामा, छुरी सुई
टिना तपाईँ एउटा काम गरिदिनु त, हामीलाई धुप ल्याइदिनु त
दुखाउँछ कि त नानीले?
माङकोठीदेखि धुप। त्यसले काम गरेन यहाँ, हामी बसिसक्यौँ क्या। यो सानो सानो गरेको चाहिँ नि मजाले सिर्लिक्क हुन्छ अनि मिठो पो हुन्छ र। तर मलाई त फेरि त्यस्तो काटेको मनै परेन।
यस्तो यस्तो
अँ मलाई त यस्तै ठिक लाग्छ रहेछ।
यो चाहिँ अनि
म त नि आँपको अचार त पहिला त साह्रो बनाउनु मन लाग्थ्यो कि, साह्रो बिग्रिजाने अल्छी लाग्ने त्यहाँदेखि
तर होइन, अन्त यस्तो कि बहिनी, बनाउनु चाहिँ मलाई पनि मनपर्ने, तर खानु चाहिँ छैन।
अँ
अब युरिक एसिड भयो अरे बहिनीको अचार त एउटै नखाने हुन्छ।
ए हो, अँ हो त।
मैले बढी तामाको अचार खाएर हो।
दाजु यो तपाईँको त खालि खालि फोन नहेर्नु भन्दैछु है। जब पनि फोन आयो भने जम्मै फोन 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 एकछिन बस्छ।
कुनै कुनै चाहिँ ऊ लागेको रहेछ जरा, जरा लागेको चाहिँ होइन, अलिअलि जरा होइन, जरा अलिअलि कसै कसै
ए अँ यतिको चाहिँ अचार बनाउनु ठिक नि दिदी, जरा नलागेको चाहिँ। अँ ए हो,
हल्का लागेको चाहिँ राम्रो होला नि होइन?
चुस्दाखेरि
मलाई त त्यस्तो लाग्छ।
तल यता ल्याउँदा हाम्रो छेउछेउतिर राखौँ।
साह्रै मजा लाग्दैछ।
अँ
कस्तो साह्रो बेलुका त नि मेरो
ल यस्तो हेर्दा मजा नआउला जस्तो होइन।
दुख्छ।
ए अब बहिनीलाई चाहिँ चक्कुले गर्नु पर्ला।
चक्लेट काट्छ
अँ फेरि चपिङ बोर्ड पो छैन होला।
दिदीलाई हेरेर आयो के गर्दैछ सानो?
क्रिस्टिनाको बहिनी।
अब उयो चाहिँ किन पखालेर
ऊ चाहिँ +2 इक्जाम सकेर आएको छ नि त।
अब हामीसँग काठमाडौँ जान्छ।
बोलाएको नि एकछिन उसलाई।
उसलाई।
ए।
उसको मम्मीले त ठुलो ठुलो खालको काटेको थियो।
उसको मम्मीले यस्तो मिठो अचार लगाइदिएको नि, कतिवटा ल्याइदिएको थियो? आठवटा नौवटा बट्टा होला होइन? यस्तो मिठो। कृष्ण नानीले लगाएको चाहिँ मिठो थिएन कि, तिमीहरू मामुले लगाएको त साह्रै मिठो हौ नानी। आमा पोहोर परार नि नानी भाउजू।
दुईवटा मात्रै ल्याउनु भएको थियो। दया गर्नु अलिक धेरै।
दया गरेको थियो। म गएको साथी। नानी यो बाल्नु त, म गएको ल, रात पर्यो। काम गरेपछि गएको।
काम गराएपछि
रात पर्यो।
ए कृष्ण, यो भात। अनि कि तिमी भित्रबाट एउटा चक्कु लिएर आउँछौ?
यस्तो गरेपछि नि अनि हो त्यो त के अरे एउटा यस्तो काठको टुक्रा भए पनि हुन्छ हौ।
होइन, म काठ उयो यही दिन्छु नि त उसलाई काट्ने।
कस्तो?
यही काट्ने यही।
ए सुई हानेको के गर्नु?
अँ,
बहिनी यता चाहिँ ल्याउनु त त्यो।
के?
हो त्यो धुप के कता गयो?
यहाँ राखेको छु त एउटा।
ए अर्को चाहिँ कता गयो?
यहाँ राखेको छु एउटा।
यो अर्को धुप नि बहिनी।
अर्को छ यहाँ धुप।
त्यो अर्को काठ
नानाले ल्याउँछु भन्दै थियो।
ए
के यो राख्नु?
ए अँ, यो पनि राख्नु।
पछाडि राखिदिनु हो ल। उहिले चाहिँ जान्छ क्या बरु। सुई हानेको भन्दा साह्रो हान्छ त।
यसको त तल्लो कस आउँदो रहेछ त हौ।
भरे धोएर तर ऊ नगर्ने भन्नुभयो। नुनमा नगर्ने, म चाहिँ नुनमा भिजाउनु पर्छ।
ए, ल।
नुन अब ला राति त नुन किन्नु जानु पनि हुँदैन।
ए हाम्रोमा छ त लानु।
पकेटको छ? ए ल आयो भने प्याकेट। म चाहिँ त्यो सिधै नुन मात्रै चलाउँछु अलिअलि।
हाम्रो अस्ति नै ल्याएको त्यतिकै छ। यही काटेर दिदी?
ल होइन, अन्त त्यही नै काट्नु दुईजना नै भनेर के भनेरै ल्याएको एकै ठाउँ नै अब गरेर।
आफ्नो आफ्नो डिजाइनमा अन्त। ए अँ त्यो ल्याऊ कि। अनि तिमी कहाँ बस्छौ होला नि? ऊ पर बोरा छ ल्याऊ त। त्यहाँ छैन भने भित्र किचनमा जाऊ त। किचनमा त्यो कार्टनमाथि एउटा सेतो बोरा छ नि, हो त्यो लिएर आऊ।
एउटा यस्तो
हौ के हो काँटाले घोचेको?
अन्त अनि कम्ती साह्रो
उसलाई के नपर्छ।
त्यो गर्छु त।
मच्छरले ठोकेर सिधायो अचारमा।
अनि हुनु पनि बेलुकाखेरि मच्छर आउने बेला गरेपछि कहीँ होस् त होइन।
त्यही त, ठिक्क यतिखेर चाहिँ मच्छरहरू निक्लिने टाइममा चाहिँ।
त्यो बत्ती पनि गरेको कहाँ बल्यो बल्यो नि अनि त्यो झन्।
उता बल्छ अहिले अँध्यारो भएकै छैन अनि।
ऊ त्यो रोडमा चाहिँ बरु ऊ हुन्थ्यो होला देखिन्थ्यो।
अम्ला ट्याक हुन्छ है फेरि गाइजहरू।
अलिक तेल साह्रो छिटो भएको छैन र। हाम्रो कान्छी
हो त्यहाँ बस ल तिमी।
मच्छरले
अनि यहाँ काट, यस्तै लाम्चो काट अनि यही लगाउ न त ल।
त्यो हाम्रो कान्छीहरूकोमा उता गाउँमा अरे कि अहिले लगाएको जस्तो खालको अचार थियो अरे एक वर्ष अगाडि।
हुन्छ त्यो काट्दा अनि। तर आफ्ना दिदीले त्यस्तो खालको लाउनु हुने नि, हामी यस्तो।
म चाहिँ यस्तो के भन्छ एउटाले चाहिँ अचार यस्तो मन पराउँदैन थियो कि। म त लाएर पनि खाँदिनँ।
हो र त्यसले काट्दैन।
ए बहिनी यस्तो गरेर चाहिँ दिनु न, यस्तो गरेर अनि दुई फ्याक पारेर अनि यसो यसो
काट। यस्तो चाहिँ काट त।
फेरि त्यो प्लास्टिक भएर नरम हुन्छ होला क्या।
अँ, यो त दह्रो पनि रहेछ।
यसो गर त, यहाँ आधीमा गर, आयो त्यो जोड त यहाँ। हो यसरी।
यो त अलिक दह्रो पनि रहेछ नि त।
ए
म यताको यो ठुलोले नै काट्न सक्दै थिइनँ।
ए मामा कहाँ बस्ने? हामी खाऊँ न ल।
मच्छर धेरै छ लु, वाकमा गएर आऊ वाकमा। ए यहाँ राखिदिन्छु ल खक्रे त।
यो काट्छ र मेरो।
अलिक दह्रो दह्रो निक्लिँदो रहेछ हौ।
बाहिर त रहेछ त। यो त यसको टाइप रहेछ। गाडीको टाइप।
यो त यसले नै काट्नु साह्रो छ।
धार अलिक लाएर ल्याउनु ला लिएर।
है अँ, धार त धारिलै छ जस्तो छ। एउटा सुतेर आनन्द भइरहेछ।
अघि रुखो रुखै थियो त।
कुदेर कुदेर कुदेर
अन्त नि रुखो पनि रुखो रुखै थियो त अघि।
कतिखेर ऊ किचनमा पानी पखाएर पकाउनु नदिएको रुन्छ, फेरि के गर्यो त्यसै गरेर रुन्छ। अरे आफै लडेर रुयो। यहाँ चाहिँ पानी लाउँदाखेरि होला होइन, तपाईँले पानी लगाइसके पछाडि,
खोइ को अन्त म ए काट्नु भयो नि, यो अलिक नरम छ होला।
तपाईँले पानी लगाइसके पछाडि
ए होइन, त्यस पछाडि होइन, त्योभन्दा अगाडि नै पो रुँदै थियो जस्तो लाग्यो कि कतिखेर पो रुँदै थियो।
ए हराएर खोज्नु जाँदा र के भयो?
के भयो? गाडीमा
ठुलो हाम्रो ठुलो अलिक उयो छ नि, अघि खाएको छ नि। अटेरी अटेरी हो, म त अटेरी गरिसक्दा त नि रिसले त केही त देख्दिनँ।
तपाईँले दिनुभएको कि टिना बहिनीले?
टिनाले दिँदै थियो, टिनाले चाहिँ अलिक छिट्टी अलिकति कुट्दै थियो, चित्तै बुझेन क्या यस्तो कुटाइ त।
अलिक थपिदिनु भएको।
अँ अलिक दह्रो दिएको कि मैले त्यो काटेको काटेँ, त्यो नरम छ।
त्यो त एउटा डराउने भयो भने मात्रै, नभए त होइन।
फेरि त्यो हाम लान्छ नि त झन् साह्रो टेन्सन, कसलाई त टेर्दैन अरे भन्छ स्कुलमा पनि होइन।
अन्त अनि कसरी स्कुल लाउनु अन्त?
है अब कसरी लाउँछ, अब एडमिसन गरेपछि जसरी नै एडजस्ट गर्छ, गराउँछ गर्छ।
अलिक कडा स्कुलमा चाहिँ लाउने बेला भएछ।
अब कुट्नु पनि उयो हुन्छ होइन, कुट्दैन नि त स्कुलमा।
हुँदैन नि अन्त, बच्चाहरूलाई कुट्नु हुँदैन बच्चाहरूलाई।
के दबाईको लिनु गयो कि
अनि
हाम्रो के हुँदैछ, भिडियो हुँदैछ नाइले एकचोटि हेर त।
स्कुल ए अनि
हुँदैछ। ए एकछिन पज गरिराख त, धेरै लामो हुन्छ होला।
के भन्छ
चटपटे पस नाना,
चटपटे हाम्रोलाई खतरा बनाइदिनु।
नानीहरू जसको त्यस्तै हुँदो रहेछ होइन। एक जमानामा भन्दा नि हाम्रो जमानामा यो 1 रुपियाँको 3वटा खाएको त
के त्यो एसडी हो
थाहा छ।
पहिला खान्थ्यौ न।
अनि ए म चाहिँ तेरो के त्यो
हुँदैन नि, मेरो त लाइटै बल्दैन त। ए यो पनि भरियो जस्तो छ।
यो नुनमा डुबाउने कि अब यत्तिकै सुकाउने हो?
हजुर नडुबाउने अरे।
नुनमा डुबाउनु होला नि यो। त्यस्तो नुन पस्दैन नि त फेरि।
हुन्छ अरे नि त, अनि अन्तिममै हुँदैन
हुँदैन
अन्तिममा केही हुँदैन।
अरे।
टिनाले भन्छ नि खालि। ल
सुरुमा चाहिँ हुन्छ अरे पुरा जोसिएर तातिएर।
यसरी गर्नु हेर कति मजा, कति राम्रो भयो यो स्ट्यान्ड ठक्क राख्ने। अनि अब यहाँ रेणु तापमादेखिको यो
अनि स्ट्यान्ड त्यही भएर त राख्छु त
भ्लग हो, नानाजीले ल्याइदिएको भ्लग आज भर्खर युज गर्दैछु यहाँनिर।
होइन, अस्ति पनि युज गरेँ नि त।
चलायो। राम्रो राम्रो भिडियो बनाउनु। हाम्रो माइली छ यहाँ प्रोम्याक्स अचार आँपको धनी नै हाम्रो माइली हो यहाँ।
होइन हामी चाहिँ के गर्ने, नुनमा भिजाउने कि नभिजाउने अरे?
म त नभिजाउनु भनेको कि धेरै भएछ, आधी चाहिँ भिजाउ होला नि त, तर नुनै छैन।
अँ है नुन अनि मुनि 2 प्याकेट थियो त, छैन त्यो हेरेर आउनु प्रतिभा दिदीलाई मैले छ भनेर यहाँ एक पोका दिन्छु ल भनिसकेको।
छ नुनमा त भिजाएर न, तर हो र, तर नुनमा भिजाएको नराम्रो नि, प्रेसर त ठङ ठङ पार्छ। अहिलेको नानीहरूलाई त खाँदा हुन्छ कि, हामी 35 काटेकोले त नुनमा भिजाएको नखानु, लास्टै नुनकै मात्रै हुन्छ कि पोइजनै भन्दा नि हुन्छ प्रेसरको बिरामीलाई त। मेरो त एकै तालमा बढाइदिन्छ एक पिस खाँदै, अनि त्यही भएर यसपालि म चाहिँ नुनमा नभिजाइ सुकाउने, धोएर सुकाउने, अनि त्यहाँदेखि बरु तेलमा छ्याप्प भिजाउने क्या, मरमसला छ्याप्प लाउने, अनि तेलमा छ्याप्प भिजाउँदा कस्तो मिठो हुन्छ। मैले पहिला त्यसरी बनाउँथेँ नि त। दिदीको स्टाइल अर्कै छ काट्ने, हाम्रो अर्कै छ।
म चाहिँ यही काट्नु मात्रै।
त्यस्तो पनि राम्रो हुन्छ, इन्डियनहरूले यसरी बनाउँछ नि।
यो चाहिँ खेरो जाँदैन एउटा एउटा, त्यो पनि तर हुनु त जाँदैन यति मसिनो काट्दा त।
अँ नि,
जाँदैन सानो त।
तर यो चाहिँ दिदी छिटो सुक्नुको लागि हो कि, यसलाई चाहिँ एक घामले चट्ट सुक्छ, अनि एकै घाम सुकाएर लाउँदा
ए
दिदी नभए भोलि ट्याक्क पानी परेको परेको कुहियो त्यहाँदेखि अन्त फेरि।
हुन्छ। छ्या, अन्त कुही हो।
यत्रो मिहिनेत त अनि को त
मैले त्यत्रो दिदीको माथि छतमा आइ दिदी
यो त कस्तो अलिक छिटो छ, छतमा त हुँदैन।
अँ त रहेछ त नि।
कुकुरको भुत्ला उडेर कुकुर नाच।
ला हो र, उसको त्यही डान्स गर्ने ठाउँ रहेछ अनि।
अनि कहाँ सुकाउनु दिदी?
यहाँ यहाँ गाडीमाथि, उहाँ गाडीमाथि प्लास्टिक ओछाउनु अनि सफा प्लास्टिक ओछाउनु कि।
रोडमै बरु ठिक हुन्छ क्या सबै। गाडी झन् राम्रो पो हुन्छ साँच्ची त्यहाँ।
अँ गाडीमाथि त कति मजाले सुक्छ नि। सफा प्लास्टिक छैन भने ल्याउनुपर्छ भोलि। 2 मिटर ल्यायो भने जति।
राम्रो होइन।
छ नि यहाँ अलिक नरम नरम मात्रै दिउँ भनेर नि। ए अलिक एक लट छानेर फेरि काट छानौँ होइन?
त्यो त हुँदैन अरे, सबै पाकिगयो।
ए हो, पाकेको रहेछ।
अँ
गिलो
यहाँ पाक के दह्रो दह्रो त तिमीलाई उयो हुन्छ नि त, काट्नु साह्रो पर्छ भनेर नि।
अलिक राम्रो हो।
यसो मात्रै हटाएर
यो खटी मिठी मात्रै हुन्छ होला।
खटिमिटी बनाउन आउँछ मलाई त केही आउँदैन। सिपमा चाहिँ म एकदम जिरो है।
तर मिठो लाग्दैन हौ तर मलाई खटी मिठी त फेरि गुलियो होइन।
मलाई नि मन पर्दैन हौ दिदी। होइन, त्योभन्दा अगाडिको त ए यो 3 मिनट छ के स्टार्टमा त नमस्ते नि भनेछ नि त।
हामी त्यस्तो भन्दैनौँ नि दिदी नानीलाई।
ए मान्छे त
नमस्ते अन्तिममा
नमस्ते नमस्ते पनि भन्दिनँ, केही पनि भन्दिनँ,
नमस्ते आँप काट्नु थालेको नि नभने बुढी मान्छेहरू त सुरु गरेछ त।
यहाँ जोड्नु नि भरे नमस्ते।
लास्टमा भन्छु।
आँप काट्नुको उसले त
हुन्छ त लास्टमा भन्दा त एडिट गर्नु त हो।
हतार, आँप काट्नुको जोसले त नमस्ते नै बिर्सेछ अनि लास्टको
आजको अलिअलि अलिअलि भिडियो खिचेको छु। एडिट उयो गर्नु पनि थोडा छैन। मैले यो खाएको चाहिँ तिमीले फुल लाउँछौ भनेर अलिअलि मात्रै लगाएको छु है।
ल
हेऱ्यौ मेरो भिडियो?
म त हेर्नै भ्याउँदिनँ त फेरि, कतिखेर चाहिँ हेर्नुहुन्छ?
ए यस्तो बिजी छ अनि
म फोनै पर राख्छु अनि।
खाना त्यो हामीले मुकब्याङ गरेको छौँ नि, थोरै थोरै लगाएको छु अगाडिको अलिकति, अन्त बिचमा थोरै 2-3 गाँस खाएको, अनि लास्टमा फेरि अलिकति होइन, अनि फेरि उताको पो लगाइदिएको धरानको एडिट गर्दै।
अँ ल ल
तिमीले चाहिँ फुल लाउनु।
अर्को सालै पुग्छ होला। रेणु
रेणु भयो अर्को साल
पुग्छ जस्तो छ। अब अस्ति उयोको लाएँ, अब लाउँछु।
भिडियो गर्दैछु नि यसरी
त्यहाँ पाइयो। फेरि 0 पोइन्टमा चटपटे खाउँ भनेको मानेन कि।
यो चाहिँ रोशनीको दाजु, रोशनीको चाहिँ दाजु उही हो। आज तिन छाक।
अब घट्छ, अब एक हप्तामा स्लिम। म दुध ल्याउनु पर्छ, दुध ल्याएन अहिले।
ए अँ दुध ल्याउ ल्याउ।
एक हप्तामा झन् त्योभन्दा डबल होला नि।
अन्त त नि खुवायो माइलीलाई पनि 3 चोटि नै।
अँ, हामीले एकचोटि घरमा एकचोटि अनि त्यही उता पूजामा।
अँ
त्यही पूजामा एकचोटि खायो होला।
ल गाइजहरू, लु अब अहिले चाहिँ एन्डिङ गरिदियो होला अलिकति बोलेर।
चटपटे खाएको है तिनचोटि नै पुग्ने हो।
अब तपाईँहरूलाई देखाइसक्दिनँ, काटिसकेको चाहिँ भन।
ए ल, यहाँ हामीले अब आँपको अचार चाहिँ काटिसक्यौँ। अब भोलि सुकाउँछौँ अनि अचार बनाउँछौँ। त्यहाँदेखि चाहिँ मिठो मिठो अचार खानु आउनु ल हाम्रो।
एक बयाम दिन्छु भन न।
एक बयान दिन्छु आउनुभयो भने चाहिँ। तर मिठो चाहिँ खै अब मैले बनाएको चाहिँ मिठो हुँदैन ल, तर नि।
होइन, तिमीलाई त काट्नु मात्रै लगाएको, नुन खोर्सानी त मैले मुछ्ने हो।
ए ल ओके।
रेणुले मुछेको नुन खोर्सानी त होस्।
म त गुलियो पनि छुँदा तितो हुन्छ हौ साथी।
गुलियो छु त नि त।
खोर्सानी नलाइकन अनि।
त्यस्तो हुन्छ जस्तै लाग्छ अरे क्या।
तर तिमीलाई चाहिँ जोडी चाहिँ र उ त भगवान्ले मेरो जो मिलाइदिन्छ भन्छ, मिलाइदिँदै रहेछ। उसले के जस्तो खाने बुढालाई त्यस्तै पकाउने बुढी परेछ क्या। नुन खोर्सानी ल्या।
लागो। के अरे प्लास्टिक नभेटाएर यो बोरामा सुकाउँदैछु होइन। त्यो एकदम पातलो सुकाउनु पऱ्यो, छिट्टो सुकोस् बरु भनेको प्लास्टिक चाहिँ किन्नु पठाइरहेको छु। हामी चाहिँ अब यहाँ डमी जोइन गर्दैछौँ। यस्तो बनाउनु पर्ने छ क्या, अब बनाएर फिक्स गरेर। यसको यो लुज भएको कि तपाईँ एकचोटि हेर्नु त, त्यो पनि बनाउनु मिल्छ होला।
घाँस खाएको होला नि।
मुनिको खुट्टा हो क्या उयो जस्तो यहाँ हेर्नु, उयो त्यो लगाउनु जोइन गर्नु जस्तो यो चाहिँ
यो रहेछ यस्तो, मैले बुझिसकेँ। केही नट छ, नट हो। त्यहाँ हेर्नु। नटहरू पनि नटको लागि लामो लामो यो स्क्रुड्राइभर पनि चाहियो।
यसको लागि।
त्यो भइहाल्छ काम। ठिक छ। स्क्रुड्राइभर भएर कहाँ जानु?
अर्को जुन भएको
कुन?
यो हो। यस्तो डन्ठा कहाँको बोक्दै हिँडेको भाइले?
फेरि कहाँ?
माथिबाट।
ए।
यो लुज थियो कि।
अर्को खै यो नट? अर्को नट।
मैले तिनटै दिएको थिएँ त। हातहरू यो त्यस्तो हल्लिँदैन त।
यस्तै हो। के हो त? त्यस्तै हो त।
फिट भइसक्यो हो। भयो, यस्तै सेम त हो। यस्तै घुम्छ र हातहरू यस्तो टाइट हुन्छ नि, अलिक घुमाउनु पर्छ नि तपाईँले त्यो हातहरू।